क्यान्सर हस्पिटल पठायो, त्यहाँबाट मलाई ब्लड क्यान्सर भनेर उ गरेको।
यो आँखाबाट आँसु त्यत्तिकै बर्सेको छैन। यो आँखाबाट बर्सिराखेको आँसुलाई पक्कै पनि तपाईँले धेरैभन्दा धेरै नेपाली मनमाझमा पुर्याएर उहाँको जीवन बचाउको लागि तपाईँ पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने त्यो लागेर नै आज फेरि तपाईँको बिचमा हामीले यो छोटो भिडियो सामग्री बनाइराखेका छौँ। नमस्ते, भीमा सञ्चार प्रणालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक। साबिक गाविस वडा नम्बर 1 हाल भनी भिमाद नगरपालिका 1 स्थायी बसोबास गर्दै आउनुभएकी यामबहादुर राणाको पत्नी नागरिकता प्रमाणपत्र नम्बर 71839 नम्बरकी वर्ष 44की नेत्रमाया राणा विगत लामो समयदेखि आफ्नो स्वास्थ्य समस्या झेल्दै आउनु भएको छ। ब्लड क्यान्सर जस्तो घातक रोग लिएर बाँचिराख्नु भएको छ। दर्शकवृन्द, कस्तो अवस्था थियो पहिला, कसरी यो पहिचान भयो?
खास म बिमार भएको फागुनको 4 गतेदेखि हो। अनि ज्वरो आउने, हजुर यही फागुन, अनि ज्वरो आउने टाउको दुख्ने भयो एक्कासी, अनि ऊ भयो क्या।
यही फागुनको
त्यसपछि फेरि अनि टाइफाइड भएको भनेर गाउँमै दबाई खाएँ बडर भन्ज्याङ, अनि भएन भनेर यहाँ माले बगर पनि आयो। अनि माले बगर आएर पनि बिसेक बिसेक नभएर यहाँ सेती गङ्गा पनि पुगेँ खैरेनी, त्यहाँ नभए जिएमसी पुगेँ। जिएमसीबाट फेरि उहाँ भरतपुर क्यान्सर हस्पिटल पठायो, त्यहाँबाट मलाई ब्लड क्यान्सर भनेर उ गरेको।
को को हुनुहुन्छ घर परिवारमा?
घर ऊ छोरा छोरी, छोरा दुईवटा छोरा यही हो के अरे, छोरी घरमा छ, बुढो विदेश हुनुहुन्छ कतार।
कुन देश हुनुहुन्छ नि?
उसले पनि उपचार गर्नुभएको, अब गर्दै त्यहाँसम्म पुर्यायो। त्यहाँबाट अब अलि नसक्ने अवस्था हुनाले अनि यस्तो भएको। अनि त्यो ब्लड क्यान्सर भएको भनेर अनि श्रीमान आउनुपर्छ, पैसा चाहिँ नि 15-16 लाख जुटाएपछि बल्ल उपचार हुन्छ, नत्र हुँदैन भनेर भन्नुभयो के।
कति समयभित्र जुटाउनु पर्ने भन्नुभएको छ डाक्टरले?
छिटोभन्दा छिटो भन्नुभयो, अब भर्खर सुरुवात हो के भन्नुभयो, के हो कसो हो। अब श्रीमान पनि आउँदै हुनुहुन्छ, अनि पैसा चाहिँ नि त्यहाँ छिटोभन्दा छिटो भन्नुभयो कि डाक्टरले, नत्र पैसा भएको भएदेखि अहिले सुरु भइसक्थ्यो।
वास्तवमा ब्लड क्यान्सर जस्तो एउटा घातक रोग आज तपाईँको बिचमा प्रेषित गरिराखेको छु। दर्शकवृन्द, यो आँखाबाट आँसु त्यत्तिकै बर्सेको छैन। आफ्ना भएका साना बालबच्चाहरूलाई बाँकी जीवनमा धेरै गराउनु छ र ती बालबच्चाहरूको भविष्यमा केही अझै सहयोग गर्नुपर्ने अवस्था छ। यो आँखाबाट बर्सिराखेको आँसुलाई पक्कै पनि तपाईँले धेरैभन्दा धेरै नेपाली मनमाझमा पुर्याएर उहाँको जीवन बचाउको लागि तपाईँ पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने त्यो लागेर नै आज फेरि तपाईँको बिचमा हामीले यो छोटो भिडियो सामग्री बनाइराखेका छौँ। उहाँको भरतपुर क्यान्सर अस्पतालमा उपचारको लागि करिब 19 लाख रुपियाँ पैसा आवश्यक पर्ने रहेको हुँदै गर्दा उहाँको घरको आर्थिक अवस्थाले धान्न नसकिसके पछाडि एक छाक खाजा कटाएर भने पनि तपाईँले सहयोग गर्नुभयो भने उहाँ जस्तो दिदीहरूको जीवन पक्कै पनि बाँच्नेछ। ब्लडै चेन्ज गर्ने अथवा के गर्ने भन्नुभएको छ, के भन्नुभएको छ?
त्यो ब्लड मेरो ज्यानमा भएको ब्लड सेतो र रातो चेन्ज गर्नुपर्छ अरे, अनि अर्को फेर्नुपर्छ अरे कि त्यसो भन्नु।
यस्ता समस्याहरूलाई सरकारले कहिले सम्बोधन गर्छ, हामी त्योतर्फ पनि साँच्ची नै भन्नुपर्छ। सरकारले पनि त यस्ता खालका समस्या भएकोहरूको लागि केही राहत गरोस् र त्यस्ता खालका कुनै त्यस्ता खालका जुन सेवा सुविधाको लागि सरकारी तर्फबाट पनि रहन सक्छ भने हामी त्यतातर्फ पनि लाग्छौँ र सरकारले पनि चाँडोभन्दा चाँडो यस्ता खालका विषयवस्तुहरूलाई साँच्ची नै चासोको रूपमा ध्यान दिन आवश्यक छ। दर्शकवृन्द,
अब पहिल्यैदेखि मम्मीलाई ज्वरो आयो, टाउको दुख्यो भन्नुहुन्थ्यो। अनि त्यसपछि टाइफाइड भएको होला भन्दै गाउँकै औषधि चलाइराख्नु भएको थियो। अनि पछि एक्कासी अनि भिमाद ल्याइयो। भिमादबाट दुई तिनचोटि ल्याएँ मैले। त्यहाँबाट अनि त्यहाँ पनि भएन भनेर अनि गाउँतिरको हस्पिटलबाट पनि ब्लड कम भएको हो भन्ने कुरो गरे। अनि त्यसपछि जिएमसी लगेको, जिएमसीमा ब्लड हालियो। हालेर त्यहाँ पनि धेरै नै खर्च भयो। बाबाले पठाउनु भएको पैसाले अलिअलि खर्च भयो। त्यसपछि त्यहाँबाट पनि रोग पत्ता लगाउनु सकेन अनि भरतपुर गयो क्यान्सर हस्पिटल। त्यसपछि बल्ल ब्लड क्यान्सर भन्ने थाहा पायो। अनि त्यहाँबाट अब 12-15 लाख जम्मा गरेर आउनु, धरौटी राख्नुपर्छ भन्ने कुरा गर्नुभयो डाक्टरहरूले, मैसँगै भन्नुभएको। त्यसपछि 12-15 लाख जम्मा गरेर आउनुहोस्, नत्र उपचार सम्भव छैन, तत्कालै छिटोभन्दा छिटो गर्नुहोस्, धरौटी राख्नुपर्छ, 12-15 लाख बढी लाग्छ पैसा भनेर भन्नुभयो। अनि त्यसपछि पैसा जम्मा गर्नको लागि अब बाबा नि विदेश हुनुहुन्छ, अब घरको आर्थिक अवस्था पनि साह्रै कमजोरै छ, त्यस कारणले यस्तो गर्नुभयो।
ब्लड क्यान्सर भनेर भरतपुर हस्पिटलले यस्तो सर्टिफिकेट दिएर पठाउनु भएछ। त्यो दिएपछि त मलाई त मेरो मनले मान्दै मानेन र मैले शालिग्राम दाईलाई सम्झेर दाई यस्तो यस्तो समस्या पर्यो कसो गर्ने होला भनेर भन्दाखेरि दाईले हामी दुईजना दाजुबहिनी सल्लाह गरेर यस्तो यस्तो गरौँ बहिनी, त्यही पनि हाम्रो सानो बोली हाम्रो सानो सहयोगले उहाँको नयाँ जीवन पाउनुहुन्छ भने हामीले यति गरिदिँदैमा के नै हुन्छ र हामीलाई भनेर भन्नुभयो र मैले यहाँ हुलाकी खबर समक्ष यहाँसम्मलाई उहाँलाई डोर्याउँदै डोर्याउँदै यहाँसम्म लिएर आएँ मेरै पहलमा।
र दिदीको स्वास्थ्य लाभको लागि, स्वास्थ्य उपचारको लागि चाँडोभन्दा चाँडो भन्नुभएको छ। त्यो चाँडोभन्दा चाँडो भन्नाले कति समयसम्म उहाँलाई जुन आर्थिक सङ्कलन गरेर उपचार गर्नको लागि सम्भव छ, के भन्नुभएको छ यो विषयमा स्पष्ट के जानकारी?
यस्तो रहेछ कि डाक्टरले अहिले सुरुवाती उपचारै थाल्नु भएन, पैसा सुको पैसा पनि नभएर हामीले यसो गरेर त्यही पनि धेरै थोरै पैसा उठिहाल्यो भने उसको उपचार सुरुवाती हुन्थ्यो कि भनेर म चाहिँ त्यो आशावादी एकदमै एकदमै आशावादी भएर यहाँसम्म आएको छु सन्तोष सर।
र दर्शकवृन्द, हामीले भनिराखेका छौँ विगतमा त्यस्ता धेरै सहयोगी हातहरूले गर्दै गर्दा उहाँ दिदी जस्ताहरूको धेरैको जुन जीवनहरू नयाँ जीवनहरू पाउनको लागि सफल भएका छौँ। त्यस्तै गरेर अबको यो समयमा पनि पक्कै पनि भिमाद नगरपालिका वडा नम्बर 1 जहाँ साबिक किहुँ गाविस र अहिले भिमाद नगरपालिका 1मा बस्दै आउनुभएकी नेत्रमाया राणाको जीवन बचाउनको लागि पक्कै पनि तपाईँले देश तथा विदेशमा रहनुहुने सहयोगी मनहरूले सकेसम्म सहयोग पक्कै गर्नुहुनेछ। यदि तपाईँ त्यो पनि सक्नु हुँदैन भने सहयोगी मनसम्म पुग्नको लागि तपाईँले धेरैभन्दा धेरै पक्कै सेयर गर्नुहुनेछ। दर्शकवृन्द, हामीले उहाँलाई बचाउन सकियो भने उहाँका भर्खरका ती बच्चाहरूको भविष्यमा पक्कै केही धेरै न थोरै सहयोग र साथ भने पक्कै रहनेछ। दर्शकवृन्द, हामीले आज यसरी तपाईँ बिचमा एउटा रुदन, यो एउटा आँसु, एउटा बिलाउन तपाईँलाई पोख्दै गर्दा पक्कै उहाँको नयाँ जीवन दिनको लागि आज हामीले पुण्य कमाउनको लागि मठ मन्दिरमा पक्कै पनि चैत्य गुम्बामा गएर हामीले जुन हाम्रो धर्मको लागि, हाम्रो मनोकामनाको लागि, मनको इच्छा पुराको लागि र मनोशान्तको लागि हामी त्यहाँ पुग्छौँ भने यस्ता दिदीहरूलाई बचाउन सकियो भने पक्कै पनि धेरै थोरै हाम्रो मनमा सान्त्वना र हाम्रो मनमा केही न केही हाम्रा जुन मनले चाहेका कुराहरू मनमा आनन्द पक्कै पनि हुनेछ। दर्शकवृन्द,
पैसा छैन भने के अरे उपचारको लागि सम्भवै हुन्न। यति पहिला चाहिँ दरटी राख्नुपर्छ, यति पैसा नहुँदासम्म कामै छैन, गए हुन्छ भनेर म फर्किएको के अस्ति।
शरीरमा ब्लड क्यान्सर भएर बाँचिराख्नु भएको छ, तर हामीले उहाँको जीवन बचाउनको लागि एउटा अभियान पक्कै पनि सिङ्गो भिमाद नगरपालिका, सिङ्गो तनहुँ, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सङ्घ संस्थाहरूसँग हामीले यो अपिल गरेका छौँ र तपाईँले धेरैभन्दा धेरै नेपाली मनमाझमा पुर्याउनको लागि तपाईँले एक सेयर पक्कै गर्नुहुनेछ दर्शकवृन्द। र उहाँलाई जुन एउटा आधिकारिक रूपमा हाम्रो वडा नम्बर 1 भिमाद नगरपालिका वडा नम्बर 1 दीपक राणाको जुन हस्ताक्षरसहित उहाँले सिफारिस पनि उपलब्ध गरिसक्नु भएको छ आर्थिक सहयोग गरिदिनु हुनको लागि भनेर पक्कै पनि नेपाली मनमाझहरूमा धेरैभन्दा धेरै यो भिडियो सामग्री पुर्याएर तपाईँले उहाँलाई बचाउन सहयोग गर्नुहुनेछ। हामीले क्युआर कोडसहितको उहाँको खाता नम्बर र उहाँको जुन समस्या भएको जुन डकुमेन्टहरू तपाईँलाई पेस गर्नेछौँ। तपाईँले धेरैभन्दा धेरै सहयोग गर्नुहुनेछ र यो सहयोगको लागि तपाईँलाई हामी अपिल गर्दै विशेष गरेर क्यामेरामा रहेर साथ दिनुहुने शालिग्राम गहतराजलाई पनि आभार प्रकट गर्दै म सन्तोष विक पनि आज्ञा चाहन्छु। नमस्ते।